छ है। हेलिप्याड। साह्रै राम्रो, दामी झक्कास छ विथ गाजर। दाइ यहाँ कडा खाने फेरि स्पुन। कडा। हेलो एन्ड नमस्ते है। आज चाहिँ हामी शिवपुरी राष्ट्रिय निकुञ्ज जाँदैछौँ। त्यो नि ट्रेक है। टोलीहरू पछाडि लङ्गर लङ्गर गर्दै हिँड्दै बिस्तारै। हामी चाहिँ, म चाहिँ अलिअलि आगे आगे हिँडेको होइन। त्यहाँ म चाहिँ लगभग लगभग आइपुग्न लागेको जस्तो लाग्यो गेटमा है। यस्तो उता पनि बबाल रहेछ है। गेट चाहिँ यता जस्तो लाग्यो, बबाल छ है। हामी चाहिँ गेटमा आइपुग्यो। गेट रहेको छ यो नेसनल पार्कको। टिकट काउन्टर चाहिँ यतापट्टि रहेछ। दाइ आउँदै हुनुहुन्छ ऊ नेपालमा। गेट चाहिँ यस्तो छ है। यहाँ चाहिँ यस्तो यस्तो चराहरू पाउँछ नि, यहाँ देखाएको रहेछ। गेट चाहिँ यस्तो छ। म टिकट लिन जान्छु है टिकट काउन्टर त्यहाँ। ल, हामीले चाहिँ टिकट काटेर भ्यायो है। टिकट चाहिँ यस्तो हुने रहेछ। दाइ, टिकट देखाइदिनु राम्रोसँग। यस्तो हुने रहेछ, पर पर्सन 100 रुपिस है। Let's go.
तपाईँहरू पनि आउनु होला क्या?
आउनु परिहाल्यो नि। जाउँ जाउँ। लोकेसन कता?
तारे भिर।
कहाँ जाने हो? ए, टन्नै रहेछ ल।
3 hours 30 minute.
चुचुरो सुचुरो पनि रहेछ।
बागद्वार।
कता लाग्ने हामी यताबाट?
नागी गुम्बा 1 आवर। तारे भिर। सुन्दरी जल। सुन्दरी जल जाने हो?
अनि ऊ
2 आवर्स जम्मा 2 आवर्स।
ए, धाप ड्याम रहेछ नि, धाप ड्याम। खतरा छ नि त्यो धाप ड्याम त।
4 6।
हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दै। बाटो चाहिँ राम्रो रहेछ है। धुलो त धुलो, तर त्यस्तो ठाडो उकालोहरू छैन। त्यसो त्यसै छ। हेलिप्याड निकुञ्जभित्र निषेधित कार्यहरू रे। यस्तो हो। ऊ हाम्रो टोलीहरू आउँदैछ। जो थाहै छैन टोलीहरूको। म चाहिँ घामले कस्तो आनन्द, चिसो ठाउँ चाहिँ हाइकिङ गर्न चाहिँ एकदम राम्रो रहेछ है। राम्रो रमाइलो। यस्तो जङ्गलहरू नि अनि उयो ठ्याक्कै घाममा आइपुग्यो। हेलो, कस्तो हुँदैछ हाइकिङ? हाइकिङ कस्तो हुँदैछ? थाकिँदै यति हिँड्दैमा? ल ठिक छ।
सबभन्दा फर्स्टमा आइपुगेँ है म।
ल कङ्ग्रेचुलेसन, सर्टिफिकेट दिन्छु ल म अहिले पछि। ल बाटो चाहिँ धेरै राम्रो छ है। Helipad Shivpuri 2 hour 45 minutes. Bagdwar altitude पानीमुहान 20 minute तल रहेछ। भाइ, हामी चाहिँ पानीमुहानहरू कटेर आएको है। बाटो चाहिँ यस्तो हो कि टोलीहरू आउँदै पछाडि। ल अहिले चाहिँ हामीले भाउजूले खोइ कहाँबाट चिन्नुभयो भाउजू?
उयो माथिबाट।
के भन्छ अरे भाउजूलाई?
मुरुडु।
डु होइन है,
मुरुडो।
मुरु मुरु मात्रै हो। यो चाहिँ अमिलो अमिलो हुन्छ है खाँदा।
मिठो छ है त।
अमिलो अमिलो होइन, अमिलो हुन्छ।
हो र? थाहै थिएन मलाई त। कस्तो भइरहेको त नि भाउजू हाइकिङ?
एकदम रमाइलो भएर।
रमाइलो भइरहेको नि है। दाइ कस्तो हुँदैछ हाइकिङ?
बब्बाल।
बब्बाल। कस्तो हुँदैछ? हँ? आत्मा दुखी त भएन नि?
छैन।
छैन नि। ल ठिक छ त्यसो भए।
यत्तिको चाहिँ हुनुपर्छ है।
तर मेरो दोस्त, लाइफ is little मतलब।
ओ यहाँ चाहिँ चरा है उडिरह, कता गयो ऊ खेलिरह चरा चाहिँ।
कहाँ राख्ने त नि अब यिनीहरू? ए, यता ढुङ्गा रहेछ नि त।
हेलो।
भाइ, त्यो उता आएन।
गुम्बा, हामी चाहिँ गुम्बा जाने बाटोतिर चढ्थ्यौँ। यहाँबाट यस्तो रहेछ, तलबाट पनि बाटो रहेछ, तर चाहिँ घुमाउरो धेरै रहेछ। आउँदै यहाँ, आउँदै यहाँ गुम्बातिर जाँदै हामी चाहिँ सिँढीको बाटो रहेछ। Okay okay, come come come, please come Nepali tourist. खोइ त बोल्दै बोल्दैन अनि।
मुरु चाहिँ लङ्का नि।
फाल्यो?
अँ।
किन?
डान्डेमा।
हँ? केही हुन्न, त्यसै त खानेकुरा नि के हुन्छ र, त्यसै फालिहाल्यो। I guess म चाहिँ गुम्बा आइपुगेँ, अरूहरू चाहिँ पछाडि आउँदैछ। म चाहिँ एक्लै हिँड्दै आइदिएको, फोटो खिच्दैछ बिचमा। यस्तो यस्तो नजारा। हल्ला गर्दै आउँदैछ हिँड्न नसक्ने टोलीहरू, बिल्कुल हल्ला गर्दैछ मजाले। फाइनली म चाहिँ गुम्बामा पनि आइपुगेँ। गुम्बा यस्तो राम्रो रहेछ गुम्बा। यहाँ चाहिँ यस्तो वरिपरि वरिपरि यस्तो यस्तो। यहाँ चाहिँ प्लिज किप क्वाइट भन्ने लेखाएर चाहिँ बस्ने ठाउँहरू पनि रहेछ राम्रो राम्रो। चौतारो रहेछ यता बस्ने। गुम्बा चाहिँ निकै दामी रहेछ राम्रोलाई। टोलीहरू चाहिँ हल्ला गर्दै।
एकजना गएर बस्दा हुन्छ।
के फुल यस्तो राम्रो रहेछ यहाँ है गुम्बाको साइडमा।
अलि उता हारीमा।
यस्तो छ नजारो।
घाममा चर्यो त।
हैया बाटो चाहिँ मिठो छ। लालीगुराँसको बुट पनि टन्नै रहेछ। लालीगुराँस फुलेको बेला आयो भने धेरै राम्रो। हाय हिँड्न चाहिँ खडाक पर्ने रहेछ होइन। आयो यो हैया बाटो त अहिले पर्छ नि। सेतो त के हो के हो यार, कस्तो दामी देखियो तलबाट त, यहाँबाट चाहिँ खासै देखिएन। हामी चाहिँ यहाँ आएको छ है, हिँड्दा हिँड्दा बाँदर यतातिर, यता माथि बाँदर बाँदरहरू पुरै भागिरह। अहिले चाहिँ हामी होइन दाजुभाइ मात्रै आएको, भाउजू साली दिदी चाहिँ हिँड्न नसके तलै बस्नु भयो। मृग पनि थियो कि ठ्याक्कै अगाडि चाहिँ। हामी चाहिँ डोबाटोमा आइपुग्यो। बाटो चाहिँ साह्रै राम्रो है, साह्रै राम्रो, दामी झक्कास छ। दाइ र म मात्रै आएको चाहिँ है। अहिले चाहिँ के रहेछ नेक्स्ट आनी गुम्बा देउराली।
निष्ठा गुम्बा।
ए दाइ, यो डाइरेक्ट यसमा पानी मुहानमा पुग्ने रहेछ, तल तल गयो नि।
ए।
आनी गुम्बा, आनी गुम्बा हामी आएको भयो। भागाद्वार, भागाद्वार चाहिँ माथि रहेछ। नेक्स्ट आनी गुम्बा।
टाइम लाग्ला है।
खोइ जुम्दै कस्तो भइरहेको दाइ? अहिले चाहिँ 3:45 भइसक्यो होइन?
पानी तिर्खा लाग्छ, थकापन लाग्छ होइन।
रमाइलो नि भइरहेको फेरि।
रमाइलो नै भइरहेछ।
दाइले मैले चाहिँ खतरा रफ्तार पक्रेर हिँडिरहेको छ मान्छे। यस्तो दामी छ कि छैन त है, सुनसान दामी छ होला।
त्यहाँ पुग्नुको टाइम लाग्ला है। धेरै छैन होला सायद।
मलाई पनि त्यस्तै लागिरहेको कि। Let's see. Deurali खोल्सा रहेछ यो चाहिँ होइन। भागद्वार पुग्नलाई 15देखि 20 मिनट लाग्ने रहेछ, तिनचुली पुग्नलाई 30देखि 40, शिवपुरी पिक पुग्नलाई के रहेछ। कस्तो छ दाइ, राम्रो अरे पानी त?
पानी नआयो।
माथिको दामी अरे पानी।
झन्।
हजुर।
हामीलाई धेरै लाग्ने बाबा 15-20 मिनट।
ल हाम्रो फेरि हिँडाइ नै खतरा खाएको फेरि, जस्तो बाटोमा नि त। अनि भाग्यो भने त सक्दैन त, भाग्यो भने सक्दैन, झन् भर्खर पानी खा। हिँडाइ यस्तो हो कि हिँडाइ त फेरि खतरै हो कि। लगभग 1.5 घन्टा 2 घन्टाको बाटो हामी 1 घन्टामा आइपुग्यो है। यस्तै हो बाटो फेरि सब सिँढी नै सिँढी।
Oh my God.
दाजुभाइ चाहिँ होइन त्यो नाङ्गो डाँडामा आइपुग्यो, कहाँ हो के हो थाहै छैन, बिन्दास। यो हो नि त लाइन, मिठो घाम लागिरह। यता त बाटै छैन यार, कहाँ जाने यार, तलै हो जाने। ल ठिक छ दाइ, केही छैन यता जाऊँ, तलै जाऊँ। रेस्ट गर्ने होइन, जाऊँ न तलै गएर रेस्ट गर्ने के।
तर कहाँ जाने?
उ यहाँ के त्यो भागवती के भएको ठाउँमा के पानी।
ए बागद्वार भनेको।
बागद्वार भागवती रे म फेरि। कस्तो भइरहेको दाइ?
बहुत रमाइलो, एकदम इन्जोएबल छ। डेन्जर।
यहाँबाट तल लाग्न लाग्यो हामी चाहिँ अहिले।
यहाँ नोटिस यहाँ रहेछ फाल्नु।
सिँढीको नोटिस रहेन रहेछ कि, भाँचेको साँचेको केही होला नि। ओह्रालो फुफु हिँडिन्छ कि। ल ठिक छ, यस्तो छ बाटो।
फाइनली बागद्वार आइपुग्यो होइन।
आइपुगे जस्तो लाग्छ है। यस्तो रहेछ है बागद्वार चाहिँ।
बागद्वार पनि रहेछ।
ओ आयो, हो हो हो, यहाँ चाहिँ बागद्वार यस्तो रहेछ है दाइ।
हो, आइपुग्यो आइपुग्यो। यसलाई भन्छ बागद्वार।
फाइनल्ली होइन
यस ब्रो।
माथि नै पुग्न नसके नि यहाँसम्म चाहिँ आइयो होइन।
आइया।
ओइ
ओइ स्लो स्लो ब्रो। हो, यहाँ चाहिँ मन्दिर, मतलब यहाँ चाहिँ टेम्पल रहेछ होइन।
ओहो ए हो यस्तो रहेछ नि त। अनि
यो चाहिँ हाम्रो हिन्दू धर्ममा अनि सम्मिलित हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एउटा धार्मिक स्थलको रूपमा पनि लिन सकिन्छ है।
दिदीबहिनीहरूलाई यहाँ पढौँ न होइन।
ल, यो चाहिँ Bagdwar, origin of the holy Bagmati river है।
Bagdwar, Bagdwar origin of the holy Bagmati river. ए बागमती रिभर चाहिँ यहाँबाट है।
यो जति पनि यो पानीहरू छ यो चाहिँ बागमती भएर चाहिँ बगिराखेको छ।
तिनचुली। ए अघि हामी बसेको तिनचुली हो क्या हो दाइ?
तिनचुली शिवपुरी पिक।
तर अलिकति टाइम भएको भए ठ्याक्कै पुग्ने रहेछ दाइ त टाढामा हामी क्या।
बाँकी दिन भयो।
यस्तो रहेछ है यो चाहिँ,
ठिकै अब हाम्रो डेस्टिनेसन यहीँसम्म भयो है।
यही हो यहीँसम्मको आज। त्यस्तै अलि लेट भयो नि त होइन। यस्तो रहेछ है, यस्तो
यहाँ फेरि फुलपाती पैसा पनि चलाउँदो रहेछ नि त।
चमाउनु रहेछ, यस्तो रहेछ।
पानी खाने हेरेर होला नि होइन,
पानी त्यहीँको होला दाइ I guess.
तर हेरौँ न Sir है। ल त्यस्तो छ होइन।
यस्तो रहेछ है,
मैले भिडियो खिच्न गएर तँलाई देखाउनु पऱ्यो नि,
यस्तै हो। अनि डाँडा जानको लागि चाहिँ यो रहेछ बाटो है।
तर हामीसँग टाइम छैन अहिले।
हामी डाँडा डाँडा चाहिँ गइन्न, जस आइपुग्यो जे भयो नि। श्री ओम के हो पढ्नु है। दानपेटिका पनि रहेछ नि त। ठिक छ ठिक छ ठिक छ, यस्तै रहेछ। ए पानी भर्नु नि त दाइ, खाइदिउँ।
शान्त होइन, एकदमै रमाइलो।
दिनु त दाइ, म पानी भर्छु।
यहाँ अहिले दान पेटिका पनि छ, खाजाहरू।
कुन कतिको पानी भर्ने हो?
त्यही भरौँ न, त्यही न।
बिचकै है, बिचकै भरिदिउँ न है। पानी भरेर पानी खाइदिनु पऱ्यो।
पैसाहरू चलाउने
पानी भर्दैछु म चाहिँ।
यहाँ चाहिँ एउटा दुइटा माछा टक्क हालिदिनु पर्ने भयो है।
त्यही त है, पानी
फेरि भोक लाग्यो कुन चाहिँ।
ठिकै हो यार, कस्तो राम्रो पानी छ भन्नुभयो त कि।
भिड छ।
यति नै हो ल। फाइनली हामी ब्याक भयो फेरि त्यही डाँडामा। डाँडामा आएर अब दाइ र म चाहिँ एकछिन 5 मिनट रेस्ट, घाम तापेर जानुपर्छ। ए दाइ चाहिँ खतरा उब्री उब्री हिँड्नुभयो यस्तो
र भेटाएँ। यस्तो पलत्तै हुनु पऱ्यो म त।
घुम्दै। तर जसो तसो आइपुग्यो नि दाइ होइन। मलाई दिनु न दाइ, म पानी पिउँछु। चटपट विथ गाजर दाइ यहाँ
गर्नुभयो नि त।
मजा भयो है चटपट। अब दिदीहरूलाई छोडिदिएको उतै झोलामा परेछ। कडा खाने फेरि स्पुन त।
चम्चा।
ल अहिले चाहिँ ट्याक्कै 4:32 भयो होइन। दाइ र म चाहिँ यहाँ माथि टपबाट जान लाग्यो। कति मिनट कति घन्टा लाग्ने रहेछ होइन हामीलाई तल पुग्न। लेसी है त, मिनट भनौँ न होइन, 9 घन्टा।
घन्टा मिनट भन्नु न यार।
के हो छ्याता छुत्रो गर्छ त यता त। ऊ तल
अच्छा ओइ चरा तित्रा होइन कि लाने
खोइ होइन दाइ, कहाँ थाहा पायो भने त मार्छ त फेरि। ए अँ जुम गरेको छु कि झन्।
देख्यो, जुम गर न, देखेछ होइन?
अँ मजाले
ल ब्राइटनेस बढाउ।
हाई नै छ दाइ।
हामी चाहिँ मजाले यो काली हो नि, दुइटा हो, दुइटा दुइटा जोडी छ क्या।
एउटा काली छ, मैले त एउटा मात्रै देखेँ त। अन्त एउटा काली जो पनि देख्यो है, फर्किँदै बेला भइदियो नि दाइ। ल हामी चाहिँ फर्किँदै हो है। हाम्रो फर्काइ चाहिँ यस्तो खतरा छ कि फेरि कडा हो कि। फर्काइ नै कडा हो कि हाम्रो फेरि। यस फर्काइ कडा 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 कडा। ल फाइनली हामी चाहिँ गुम्बामा पनि आइपुग्यो है। गुम्बामा चाहिँ भन्नुपर्दाखेरि माथिबाट जान चाहिँ हामीलाई 1 घन्टा जति लाग्यो, 1 घन्टा 5 मिनट 10 मिनट लाग्यो होला। फर्केर चाहिँ 35 मिनटमा आइपुग्यो ढुक्क। अहिले चाहिँ ट्याक्कै गुम्बामा हो, त्यहाँ भाउजू र साली बसिरहेको छ, बसेर हेरिरहेको छ। सङ्गीता कता गएछ यस्तै ऊ त्यहीँ रहेछ त्यहाँ नि। गुम्बा खोलेछ क्या हो, आनन्द भयो, मजा आयो मजा आयो। ए हिँड्न नसक्ने टोलीहरू हाइकिङ गर्ने रे। ओहो के भएको रे, के भएको रे, के भएको रे?
हामी चाहिँ फर्किँदै हो है। कहाँ त्यो बागमती के हो भन्ने ठाउँसम्म पुग्यो। त्यहाँबाट मुहान त लेखेन कि त्यहाँ फेरि खोइ के लेख्यो, के के लेखेको थियो।
मुहान।
फर्किँदै हो। यता पार्टीहरू हल्ला गर्दै हिँड्यो।
अलिक माथि सार्नु पऱ्यो भन्थ्यो, पछाडिबाट
दाईको के भयो अरे?
हँ?
पाइट के भयो अरे दाई?
पछाडिबाट के
साली यहाँ मुर्छा परेर हाँसेर हैरान छ। अनि भेना चाहिँ लजाएर त्यहाँ पुरै घुम्टोडेर हिँड्नु मजाले।
दिदी।
ठिक छ। ढुकढुकी बढ्यो अरे है भाउजूको। ल दाइलाई एक घन्टा छोडेको ढुकढुकी बढ्यो अरे। ठिक छ, बढ्नु पऱ्यो, यतिको त हुनु परिहाल्यो नि।
के खान नहुन्थ्यो?
इलु ढुकढुके इट्टा ख्याल।
मैले के खान हुन्थेन,
हुन्थेन, अब हानिहाल्यो के गर्नु है, फिर्ता लिनु नि त।
हालिहाल्यो। के भिडियोमा पनि देखाउने हो?
भिडियोमा देखाइदिनु है, देखाइदिउँ।